बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कुरान वाचन गर्नका शिष्टाचारहरू, कुरानको तिलावतका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो कि तिलावत गर्दा तानेर मीठो स्वरमा तान्ने ठाउँ छ भने, अक्षर यस्तो छ, शब्द यस्तो छ जहाँ तान्न सकिन्छ भने तानेर मदको साथ खिचेर मीठो स्वरमा पढ्नु र तर गानाको धुनमा नपढ्नु, गानाको धुनमा नपढ्नु। यो कुरानको तिलावत गर्ने वा कुरान पाठन गर्ने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार हो। कुरानलाई राम्रो र मीठो स्वरमा पढ्नु र तानेर मदको साथ पढ्नु यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। सोएला अनस रदियल्लाहु अन्हु, अनस रदियल्लाहु ताला अन्हुलाई सोधियो कि कैफा कानत किराअतुन नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुरान पाठन र कुरानको तिलावत पठन कसरी गर्नुहुन्थ्यो? त उहाँले भन्नुभयो कानत मद्दन, नबी सल्लल्लाहु अलैहि वसल्लम खिचेर अलिकति स्वरलाई तानेर, अक्षरलाई तानेर पढ्नुहुन्थ्यो। फेरि उहाँले अनस रजिल्लाहु ताला अन्हुले यस्तो पढ्नुभयो, बिस्मिल्लाहिर रहमानिर रहीम यमुद्दो बिबिस्मिल्लाह। उहाँले चाहिँ बिस्मिल्लाहमा अलिफ जुन अल्लाहमा लाम छ त्यस लामलाई तानेर बिस्मिल्लाहिर रहमानिर रहीम गरेर पढ्नुभयो, अल्लाहको लामलाई तानेर। यसै गरी मद गरेर रहमानमा पनि मद गरेर अर्थात् तानेर पढ्नुभयो रहमान मिमलाई। यसै प्रकार अर्रहीमलाई मद गरेर हामा तानेर तलतिर पढ्नुभयो। यो चाहिँ सही बुखारीको हदिस हो। भन्नाले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पढ्ने कुरानको तिलावत गर्ने एउटा यो तरिका थियो कि नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरानको शब्दहरूलाई जुन अक्षरमा तान्ने चाहिँ ठाउँ हुन्थ्यो त्यसलाई तानेर अलिकति बिस्तारै गरी पढ्नुहुन्थ्यो। यसै प्रकार मीठो स्वरमा पढ्नु, मीठो स्वर यस विषयमा बरा बिन आजिब रजियल्लाहु ताला अन्हुको वर्णन छ। भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यक़रउ वत्तीनि वज़्ज़ैतून फिल इशा वमा समिअतु अहदन अहसन सौतन मिन्हु औ क़िराअह। सही बुखारीको हदीस हो कि भन्नुहुन्छ कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई सूरह 3 वत्तीन वज़्ज़ैतून चाहिँ इशाको नमाजमा पढ्दै गरेको मैले सुने, अनि मैले नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दा राम्रो र मिठो स्वरमा कुरानको तिलावत र कुरान वाचन गर्नु मैले कसैबाट सुनेन। अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मिठो स्वरमा कुरान वाचन गर्नुहुन्थ्यो, कुरानको तिलावत गर्नुहुन्थ्यो, कुरान पढ्नुहुन्थ्यो। यसै प्रकार साथै यो पनि याद राख्नुपर्छ कि गानाको जस्तो धुनमा कुरान पढ्नु पनि हुँदैन। कुरान मिठो स्वरमा पढ्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा भन्नुभएको छ कि लैसा मिन्ना मन लम यतगन्नि बिल कुरान, जसले कुरानलाई राम्रो र मिठो स्वरमा गुनगुनाएर जसले पढ्दैन त्यो चाहिँ हामी मध्येको होइन। अर्थात् हाम्रो तरिकामा नबी सल्लल्लाहु अलैहि वसल्लमले मिठो स्वरमा पढ्नुहुन्थ्यो, जसले यस्तो पढ्दैन त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले पढ्ने जस्तो तरिकामा हुँदैन। यसै प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ज़य्यिनु अस्वातकुम बिल कुरान, कि कुरान पढ्दा तिमी आफ्नो स्वरलाई राम्रो र मिठो बनाएर पढ। आदरणीय दर्शकवृन्द, तर गानाको धुनमा पढ्नु चाहिँ हुँदैन, गानाको धुनमा पढ्नु हुँदैन। गानाको धुन र गाना जस्तोको स्वर बनाएर पढ्नु, गीत जस्तो पढ्नु हुँदैन। मिठो स्वरमा पढ्नु तर गीत जस्तो स्वरमा नपढ्नु। अल्लाह हामी सबैलाई कुरान धेरैभन्दा धेरै वाचन गर्ने, तिलावत गर्ने, मिठोभन्दा मिठो स्वर बनाएर पढ्ने, बिस्तारै गरी पढ्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।